अब जसरी जुम्लामा त्यो रमणीय दृश्य देखियो, रमाइलो दृश्य देखियो, राजकाजका परिवारहरूले सभ्य भव्य रूपमा त्यहाँ प्रसूति गृह उद्घाटन गर्नुभयो अथवा शिलान्यास गर्नुभयो, त्यो दृश्यलाई तपाईँले कसरी निहाल्नु भएको छ? यहाँबाट सुरु गरेँ।
होइन, यो देशमा अहिले देशको अहिले डामाडोल भद्रगोल राजनीतिक गतिविधिले देश चुर्लुम्म डुबिरहेको, जुङ्गाको लडाइँ बादशाहको मिचाइ भइरहेको अवस्थामा राम्रो कामको सृजना सुरु गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। राम्रो काम गर्नेलाई त प्रोत्साहन दिनुपर्छ, पुरस्कार दिनु पर्यो, सम्मान गर्न सक्नु पर्यो नि। तपाईँ यहाँ चाहिँ नेपाली जनताले तिरेको करबाट जुन बजेटबाट पार्टी कार्यालय बनाउने घोषणा गर्छन्, जनताको पैसा जनता लुटेर आफ्नो व्यक्तिगत पैसाले जनसेवामा गर्नु त उल्लेखनीय कार्य हो नि। राम्रो कामलाई त सम्मान गर्न सक्नु पर्यो नि, सिक्नु पर्यो नि, पाठ सिक्नु पर्यो। यिनीहरूले अझ सिकिरहेका छैनन् यी नेताहरूले।
तर यिनै शासकहरूले राजकीय शासन त सामन्ती भन्थे, तर अहिले यो परिवेश देख्दाखेरि त सलामयोग्य काम भयो होइन त?
हो र एकदम उच्च स्तरको काम भयो, सराहनीय काम भयो, जनताको मन जित्ने काम भयो। यिनीहरूले राज्यलाई कसरी भ्रष्टाचारमा डुबाएका छन्, देशलाई कसरी लुटेका छन् हेर्नुहोस् त। टेरामुखदेखि लिएर तपाईँको अब अहिले हुँदा हुँदा पतञ्जलि काण्ड आएको छ। अब हरेक काण्डै काण्डका देश लुटेका यी भ्रष्टाचार देश लुटेकाहरूलाई एउटा यो सन्देश हो, यो नमुना लायक सन्देश छ। अझ पनि यस सन्देशबाट सिक्नुहुन्न तपाईँ। यही व्यवस्थामा हेर्नुहोस् त, राजगाज गरेर एकले अर्कोलाई राजनीतिक प्रतिशोध साधेर सिद्धाउन लागेकाहरूले अब पाठ सिक्नुपर्छ। तपाईँहरूले सोच्नुभयो होला कहिलेकाहीँ के हुन्छ भनेदेखि आन्दोलन पनि कता कता विसर्जन भएको हो कि अन्त्य भएको हो कि। हामीले भन्छौँ हामी त पूर्व सैनिक युद्धको मोर्चामा हिँडेको, युद्धको कौशल युद्ध रणनीतिमा के हुन्छ भनेदेखि 10 कदम अगाडि हट्ने बढ्ने, 2 कदम पछाडि हट्ने युद्धको मोर्चा
भनेपछि यो दुई कदम पछाडि हटिएको बेला हो यो।
हो, हुनसक्छ।
अब युद्ध सुरु हुन्छ।
यो त हिजो तपाईँको त्यो आन्दोलनको आँधीबेरी आएको, जुन जनता आक्रोशित भएर सडकमा आएको नि, सुन्दर व्यवस्था भनेको छ, लोकतन्त्र भनेको छ, जनताको शासन भनेको छ, जनतालाई प्रहार भएको छ, एकपछि अर्को प्रहार भएको छ नि। ल हेर्नुहोस् त, महानगरको नगर प्रमुख अहिले तपाईँको चाहिँ के त एउटा कामबाट विचलन भएर बनाएर एउटा तपाईँको के त गति के बनाइरहेको छ प्रहार गरेर जनप्रतिनिधिलाई, एकपछि अर्को सिद्ध्याउन लागिरहेछ नि।
के महानगरलाई प्रहार गर्दा गर्दै महानगरका मेयर बालेन शाहलाई प्रहार गरिरहेको अवस्थामा बालेन शाहप्रतिको जुन किसिमको प्रहार अलिकति नसकेर बालेन शाहलाई कारवाहीको दायरामा ल्याउन नसक्ने भएको कारणले गर्दा पनि उनको सुरक्षा जस्तो जुन किसिमको दाहिने हात भनिन्थ्यो उहाँमाथि प्रहार गरिएको लाग्छ तपाईँलाई?
यो माओको रिसाले बासु पिटेका क्या यिनीहरूले। माओलाई के गर्न सक्दैनन्, जनताले बहुमत ल्याएर जिताएको छ। त्यहाँ सिस्टम एउटा तपाईँको चाहिँ विधि पद्धति होला हटाउनलाई, त्यही भएको हुनाले उनलाई काम गर्न नदिएर अवरोध गरे, राजीनामा जान बाध्य बनाइएको अवस्था छ। हेर्नुहोस् त, त्यो बिचरा सुरक्षाकर्मी एउटा दिएको आदेश पालना गर्ने भनिन्छ। हामी त पूर्व सुरक्षाकर्मी, चेन अफ कमान्ड हुन्छ, उनले त जे आदेश आफूभन्दा माथिल्लो निकायले जे आदेश दिन्छ त्यही पालना गर्छ सुरक्षाकर्मी। त्यो महानगरको प्रहरी भनेको नि एउटा सुरक्षा निकाय होइन, महानगरको चाहिँ सुरक्षा गर्ने जिम्मा उसको पनि होला। अनि उसलाई हटाएर उसलाई बर्खास्त गरेर अनि आफू अनुकूलको व्यक्तिलाई ल्याएर अनि घेराबन्दी गरिरहेको छ। अहिले गर्नुभएको छ सम्मानित प्रधानमन्त्रीहरूले, उहाँको एउटा त्यो अधिनायकवाद भन्छौँ हामीले, हो। यसलाई नेपाली जनताले चिर्नु पर्ने अवस्था आएको छ। अब
यो अहिले पछिल्लो समय कसको शासन चले जस्तो लाग्छ तपाईँलाई?
यो त हामीले
जनताको शासन भनेर ल्याएको शासन कसका लागि अत्याधिक प्रयोग भयो जस्तो लाग्छ?
होइन, यो त हामीले हिजो जङ्गबहादुरको इतिहास पढ्थ्यौँ, राणाहरूको इतिहास पढ्थ्यौँ, राणाहरूले यसो गरे, दमन गरे, अत्याचार गरे, जनतालाई दबाए भन्थ्यौँ नि। ठ्याक्कै त्यही रूपमा गएको जस्तो अनुभव भएको छ। लोकतन्त्र भनेको छ, सिंहदरबारको अधिकार गाउँमा पुग्यो भनेको छ, गाउँको अधिकार सिंहदरबारमा पुगेन पत्रकारज्यू। महानगर भनेको एउटा गाउँ हो नि, एउटा पालिका हो नि, स्थानीय सरकार हो नि। स्थानीय सरकारलाई काम गर्न नदिएर घेराबन्दी गर्ने, काम गर्न नदिने, यिनीहरू त सिद्धिसके। अब तपाईँलाई मैले के भने भनेदेखि पतञ्जलि काण्ड ल्याएँ नि, पतञ्जलिले अब गिरिबन्धु खोज्छ।
भोलि तपाईँको
ए भनेपछि गिरिबन्धु नै पतञ्जलीले गिरिबन्धुसम्म हान्यो भने त प्रधानमन्त्री जी पनिलाई त पनि अप्ठ्यारो पर्ने भयो त है त।
यहाँ अर्को अस्त्र पनि छ, तपाईँको रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, युवालाई त्यो तपाईँको सहकारी काण्डमा त उहाँलाई गरे हो नि, त्यसले अहिले भिजिट भिसा प्रकरण ल्याउँदैछ, एकले अर्कोको भण्डाफोर गर्दैछ, यो छताछुल्ल हुँदैछ, जनता हेरिरहेको छ। जनताले अब चाहिँ के त जनताको आँखामा आँखा खुल्नुपर्छ, जनताले बढार्नुपर्छ, आन्दोलनको आँधीबेरी आउनुपर्छ, जनताले प्रतिकार गर्नुपर्छ, खबरदार गर्नुपर्छ। अब यिनीहरू शासक नसुध्रिने भए जनताले आन्दोलनको आँधीबेरी ल्याएर यिनीहरूलाई अरू अरू देशको जस्तो नमुना सिकाउनुपर्छ पाठ।
कस्तो कस्तो खालको मोरालिटी हुनुपर्छ नेपालको परिवेशमा चाहिँ, ल ठ्याक्क भनिदिनुहोस्।
होइन, यो त नेपालमा त तपाईँको 7 सालमा नै गरेका
जनताले कसरी बढार्नुपर्छ, कसरी बढार्न सक्लान् अथवा जनता कसरी अगाडि बढ्लान्?
होइन, यो त जनताले एउटा तपाईँलाई मैले भने माटोको भाँडोमा पनि धेरै हावा भर्यो भने फुट्छ क्या, बेलुनमा पनि धेरै हावा भर्यो भने ब्लास्ट हुन्छ नि। यो अवस्था सिर्जना भएको छ। जनतालाई उकुस मुकुस छ, जनतालाई प्रहार गरेको छ, जनताको मुद्दा केही उठाएको छैन, बजार भाउ महँगी भएर कहाँ पुगेको छ, बजार अनुगमन गरेको छैन। हरेक ठाउँमा तपाईँको चाहिँ भ्रष्टाचारले लिप्त छ। मालपोत कार्यालयदेखि लिएर कुनै ठाउँमा जानुभयो तपाईँ 500 1000 रुपियाँ घुस नखाइकन चाहिँ काम बन्दैन जनताले। पहिला कति आउँछ भनेर सोच्छन् त्यहाँ। अनि सुशासन भयो त। यो दुई तिहाईको सरकार भन्छौँ हामीले, यो सरकारले जनतालाई चाहिँ एउटा चाहिँ सुशासनको राहत दिने उद्देश्यले बनेको भनेको थियो नि। आफूले सम्झौता गरेका चाहिँ सरकार बन्द गरेका सम्झौता 4वटा सम्झौता कहाँ गयो 4-5वटा? यो सरकार त भूत प्रेतहरू जगाउने बेलामा रातको समयमा बनेको सरकार भूत प्रेतकै एउटा चाहिँ के त नमुना देखाउँदैछ, जनतालाई प्रहार गरेर तर्साउँदैछ। हो, त्यही भएको हुनाले जनता तर्सिने होइन, यिनलाई त नेपाली जनताले बढार्नुपर्छ, लखड्नुपर्छ, अब
ए नेपाली जनता नै जाग्नुपर्छ यिनीहरू।
जाग्नुपर्छ। एकपछि अर्कोलाई सिद्ध्याइएको छ नि त जनताको मुद्दा लिएर यिनीलाई, देश बनाउनेहरूलाई सिद्ध्याइएको छ नि त, स्पष्ट देखिएको छ नि। तपाईँलाई माकुराले बच्चा खान्छ भन्छन् नि, यस्तै भयो नि। शासकले जनताले जन्माएका शासकहरू जनताप्रति उत्तरदायी हुनुपर्थ्यो नि।
भनेपछि तपाईँको शब्दमा जनताले जन्माएका शासकहरूले जनताले नै थिचो मिचोमा पारेर खाए होइन त?
हो, जनतालाई थिचोमिचो गरेर खाइरहेछन्। एकपछि अर्को घटना हेर्नुहोस् न तपाईँ चाहिँ नेपाली जनताले तिरेको करबाट आएको बजेट हो किन? यो तपाईँको गत वर्ष बाढी पहिरोले देशमा तपाईँको यो बागमती प्रदेशमा क्षति विच्छेद भएको छ, त्यहाँ चाहिँ बाढी पहिरोले ध्वस्त भएको छ, त्यहाँ निर्माण कार्य काहीँ केही गरेको छैन। सरकारी बजेट लगेर चाहिँ पार्टी कार्यालय बनाउन बजेट छुट्याउँछन्। यो यिनीहरूको बाउको वीरता देश हो, यिनीहरूको मात्रै देश हो, काङ्ग्रेस एमालेको मात्रै देश हो। हो, यो अधिनायकवाद लाग्न थाल्यो, जनतालाई प्रहार गर्न थाल्यो। जनता सुध्रियो भने सुध्रिन्छ जनता, जनताले विद्रोह गर्नुपर्छ, विद्रोहबाट चाहिँ बढाउन सक्नुपर्छ। यदि भएन भने 84मा विधिवत रूपमा 84 पूजा गरेर यी चाहिँ अहिले भएका नेताहरूलाई विदाई गर्नुपर्छ, नयाँ नेतृत्व ल्याउनुपर्छ।
तर जसरी तपाईँले एकपछि अर्का काण्डहरू खोलिरहेका छन् भनिरहँदा अब भनिदिनुहोस्, माधव कुमार नेपालजीको एक किसिमले मुद्दा दायर भयो, अबको प्रक्रियामा को को जेल जान सक्छन् अथवा को कसको फाइल खोलिन सक्छ?
यो त हिजो रवि लामिछानेबाट सुरु गरे हो नि। रवि लामिछानेले हिजो नेपालगञ्जमा जेल बनाउन भन्नुभएको थियो नि कि त्यो जेलमा भ्रष्टाचारी जान्छन् कि म पहिला जान्छु अनि एक एक गरेर भ्रष्टाचारी जान्छन् भनेको थियो नि। यो अहिलेको पतञ्जलीको काण्ड त यिनीहरूले खोलेकै होइन भने रवि लामिछानेको पालामा खोलेको फाइल हो यो। गिरिबन्धु पनि त्यही बेला खुलेको, भुटानी पनि त्यही बेला खुलेको।
ए भनेपछि यो देखावटी हो?
अहिले त जस पाउनलाई एउटा बाणले दुईटा तिर हानेको सम्मानित प्रधानमन्त्रीले।
कसरी भन्दै हुनुहुन्छ त्यो?
त्यो चाहिँ कसरी हो भनेदेखि रवि लामिछानेलाई सिद्धाउन सुरु गरेको हो नि त। रवि लामिछानेले खोलेको फाइल अहिले निकालेको हो नि त। नेकपा एमाले फुटाएर गएको माधव कुमार नेपालहरूलाई त्यो इगो छ नि, इगो लिएर हिँड्नुहुन्छ सम्मानित प्रधानमन्त्री। एक आफूलाई आफ्ना प्रतिपक्षीहरूलाई आफ्ना पार्टीभित्र भएका त नेताहरूलाई त कारवाही गरेर चाहिँ हटाउनु भएको छ।
ए भनेपछि प्रतिशोधै हो यो?
प्रतिशतै हो यो, प्रतिशतको गन्ध हो। अब सम्मानित अदालतमा भएको कुरालाई अदालत न्यायालयले त हामी सम्मान गर्छौँ। अब यो न्यायालयले गर्ने निर्णय आफ्नो ठाउँमा छ, तर राजनीतिक प्रतिशोधै हो। रवि लामिछानेलाई सिधाइयो, त्यसपछि अर्को भनेको माधव कुमार नेपाल हो नि त। हिजो एमाले बनाउने माधव कुमार नेपाल मदन भण्डारी मनमोहन अधिकारी हो होइन? हो, त्यहीमा हामीले अहिले माकुराले आफ्नो बच्चा खायो भन्छौँ नि, त्यही जसले बनायो त्यो पार्टी त्यो पार्टी गलत व्यक्तिको हातमा पुग्यो।
अब भनेपछि त एकाएक अब माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायत प्रचण्डजी सबै जेल पुग्ने भयो नि त, होइन त? यही हिसाबले जाने हो भने त, यही हिसाबको लयमा जाने हो भने त
यो त तपाईँको यो पतञ्जलि काण्डले त अहिले त्यो बुढानीलकण्ठ हल्लिसक्यो।
कसरी हल्लिन्छ? उनीहरू त दमदार भएर बसिरहेका छन्, तपाईँ हल्लियो भन्दै हुनुहुन्छ।
तपाईँ हेर्नुहोस् न, नेपाली काङ्ग्रेस गगन थापाजीहरूले यो त राजनीति के प्रतिशोधै हो भन्न थाल्नुभयो नि माधव कुमार नेपाल चाहिँ पर्दाखेरि।
हावामा गफ नहान्नुहोस् न तपाईँहरू।
हिजो माधव कुमार नेपालसँग तिनीहरूले कति सहकार्य गरेका थिए। तपाईँ पतञ्जलि काण्ड खोलेर माधव कुमार नेपालले गल्ती गरेर त आफ्नो कानुन कार्यालयमा आफ्नो ठाउँमा आउला। अब तपाईँको यति ओम्नी लाउडा खाने को हो त? कसको पालामा खाएका थिए? यी नेपाली काङ्ग्रेसमा भएका शीर्ष नेताहरू एउटा एउटा भ्रष्टाचार नमुछेको नेतै छैन। अब सम्मानित प्रधानमन्त्री हिजो त तपाईँलाई सम्मानित प्रधानमन्त्रीले प्रचण्ड सरकारको पालामा त भन्नुभएको नि, 3 घन्टा अगाडि सरकार ढल्नु 3 घन्टा अगाडि मरे पनि सँगै मरे, बाँचे पनि सँगै बाँच्ने, अब चाहिँ के स्वर्ग जाने सँगै जाने, नर्क जाने सँगै जाने, 3 घन्टा अगाडि भनेपछि राजनीतिमा युटर्न लिनुभएको नि। सम्बन्धित प्रधानमन्त्रीको विश्वास छैन। नेपाली काङ्ग्रेसको ढाडमा टेकेर अहिले प्रतिपक्षीलाई प्रहार गर्दै हुनुहुन्छ। त्यो रणनीति नेपाली काङ्ग्रेसले बुझ्नु पर्थ्यो नि, त्यो बुझेको छैन। अब बल्ल शेरबहादुर देउवाको घैँटोमा घाम लाग्यो कि अब
अब भनिदिनुहोस् न त, यो सरकार कति समय टिक्ला? त्यो यो घैँटोमा घाम कसरी लाग्ला काङ्ग्रेसको?
हो काङ्ग्रेसको घैँटोमा घाम लाग्ने हो भने त यो त जुनै पनि ढल्न सक्छ। दुईवटा खुट्टा टेकेको सरकार एउटा खुट्टा चाहिँ तपाईँको के त काम नगर्ने साथ त ढलिहाल्छ नि। यो ढल्छ, यो ढल्छ, यो टिक्दैन।
कति समय त्यसलाई ठ्याक्क खुलाइदिनुहोस् आज।
हो काङ्ग्रेसको घैँटोमा घाम लाग्ने र जनताप्रति देशप्रति उत्तरदायी हुने भने काङ्ग्रेसले तत्काल चाहिँ त्यो सरकारबाट हटेर गलत व्यक्तिको हातमा सत्ता पुग्यो नि। हिजो नेकपाको पालामा सम्मानित प्रधानमन्त्रीले यही गरिमामा संसद दुईपटक विघटन गर्नुभएको किन? अनि सम्मानित सर्वोच्च अदालतले संसद बिउताएर ल्याएर प्रधानमन्त्री बन्नुभएको शेरबहादुर देउवाले कति चाँडो बिर्सिनु भयो। एउटा तपाईँको भुटानी शरणार्थीको नाउँमा जस्तै तपाईँको चाहिँ आर्जु राणा तेर्सिएपछि, बेचन झासम पक्रेपछि, अनि तपाईँको चाहिँ के त सम्मानित प्रधानमन्त्रीको चाहिँ जुन गिरिबन्धु जग्गाकाण्ड छ नि, त्यो चाहिँ सम्मानित प्रधानमन्त्रीको स्वकीय सचिवसँग पुगेपछि यी काले काले मिलेर खाउ बाले भनेर राति 12 बजे भूत प्रेत जाने बेला बनेको सरकार भन्छौँ हामीले। हो यसरी बनेको यो चाहिँ एउटा ऊ हो, यो त बाध्यतावश त्यति बेला भयो होला। अनि एकपछि अर्को आफ्नै नेतालाई प्रहार गरेको छ नेपाली काङ्ग्रेसको छ कि छैन? कुलमान घिसिङलाई समर्थन गरेको न्युमा चाहिँ आफ्नै राज्य मन्त्री कान्छाराम तामाङलाई ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गरेको हो किन? ऊर्जा व्यापारी दीपक खड्का ऊर्जा मन्त्रीलाई जोगाउनलाई एउटा मन्त्री बर्खास्त हाने हो किन?
त्यही त अब यो शीर्षस्थ
मैले तपाईँलाई भन्न खोजेँ, सम्मानित प्रधानमन्त्रीको अहिले भएका केपी शर्मा ओलीको विश्वास गर्नु भनेको त्यो घातक हो, त्यो घातक हो, त्यो काङ्ग्रेसको घैँटोमा घाम लाग्नु पर्थ्यो। अब अहिले थर्कामान भइसक्यो तपाईँको चाहिँ के त त्यो बुढा नीलकण्ठ कुन बेला के गर्ने हो, कुन बेला कुन फाइल खोल्ने हो, यो त अपरचोट आउँदो रहेछ। हेर्नुहोस्, पत्तै नभएको नेपाल सरकारले निर्णय गरेको गरिसकेको निर्णय त हेर्न नपाउने अख्तियारले भनेको थियो त पहिला के के नियम बनाएको थियो नि यिनीहरूले।
तर तपाईँहरूकै विश्लेषकमा
त्यसलाई उल्टाउँदै प्रेम राईजी आउनुभयो। प्रेम राईजीलाई हामीले के भन्छौँ भनेदेखि अख्तियार प्रमुखलाई अब तपाईँले यो रोलक्रम अनुसार त पतञ्जलीभन्दा पहिला गिरिबन्धु खोल्नु पर्थ्यो। हिजो त रवि लामिछानेले खोले फाइल खोल्ने हो भने यो यिनीहरूलाई फाइल खोलेको श्रेय नै छैन, रवि लामिछानेको श्रेय छ। उनले सुरु त गरे हुन् नि एकपछि अर्को। अनि यिनीहरूले चाहिँ के त आफू अनुकूल नेता कार्यकर्ता जोगाउनलाई ती आफ्ना नेताहरू पहिला फाइलहरू जम्मै अहिले डढाइ होलान्, कहाँ लगेर पुरे होलान्। नेपाली जनताले त्यो तपाईँले पुरेको च्यानबाट उत्खनन गर्छ त खबरदार
भनेपछि तपाईँले भनेअनुसार त अब सबै फाइलहरू रविले नै खोलेका रहेछन्। भोलिका दिनमा अब यी शीर्षस्थ नेताहरूलाई कारवाही गर्नका लागि त रवि नै आउनु पर्यो होइन त? त्यसो भए
होइन। सम्बन्धित अदालतलाई सम्मान गर्छौँ, न्यायलाई मरेको छैन भने उहाँ दोषी हो भने उहाँलाई नै कारवाही त हुनुपर्छ नि, त्यो आफ्नो ठाउँमा छ। अदालतमा गएको कुरा हामीले विचार दिन्छ त्यहाँ।
तर फेरि तपाईँहरूले त प्रतिशोधै हो भन्नुहुन्छ।
अब राजनीतिक प्रतिशोध त उहाँलाई नै प्रहार गरेको हो नि, सुरु गरेको हो नि। हिजो नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री स्वीकारेको हो किन? आफू अनुकूल काम गर्ने, आफूले भने जस्तो काम गर्ने भए रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री स्वीकारेको हो किन? अहिले भएका सम्माननीय प्रधानमन्त्रीले गृहमन्त्रीलाई चाहिँ गृहमन्त्री बनाएको हो किन? आफू अनुकूल काम गर्यो भने चाहिँ जे पनि गरिदिने, जे पनि बनाइदिने, जे पनि गरिदिने, योग्य व्यक्तिहरूलाई चाहिँ बर्खास्त गर्ने, हटाउने होइन, काम गर्ने युवालाई चाहिँ प्रहार गर्ने, एकपछि युवालाई अर्को युवालाई प्रहार गर्ने। त्यही भएको हुनाले हामीले भन्छौँ युवाहरूलाई, देश विदेशमा रहेका युवाहरूलाई, नेपालमा भएका युवाहरूलाई एकजुट भएर तपाईँहरूले चाहिँ के त आन्दोलनको आँधी बेरी ल्याउनुहोस् न।
तर यस्तो भएका अहिलेका यी शीर्षस्थ दुईटा ठुला पार्टीहरू चाहिँ आफ्नो आफ्नो मिलोमतोमा आफ्नो आफ्नो जोगाउनीमा लागिरहे। तपाईँहरूकै अभिव्यक्तिमा नि जस्तो कि अब भुटानी शरणार्थीमा आर्जुजीलाई जोगाउनमा दुई दियोरै लागे भन्छन् होइन। अब गिरिबन्धुदेखि लिएर बालुवाटारहरू सम्पूर्ण आफ्ना संयन्त्रमा आफ्ना नजिककालाई बचाउने प्रतिशोधको रूपमा प्रतिपक्षकालाई मात्रै प्रहार गर्ने भइरहँदा यी शासकहरूले त अझै पनि राज गर्ने भयो नि त त्यसरी त होइन र?
हो, यो त एक आपसमा लडाइँ सुरु भयो भने नि पत्रकारज्यू, यो त कसैले खोल्नै पर्दैन, आफै खोल्छन् कि अब एक आपसमा आफै खोल्छन्, आफै उकाल्छन्।
तर खोलेर मात्र भएन क्या, कारवाहीको दायरामा त आउनु पर्यो नि त गोविन्दजी।
हो, गर्नु भएन भने कसैलाई गर्ने, कसैलाई चाहिँ च्याप्ने, कसैलाई फाल्ने गर्नुभयो भने इतिहासको कलकाण्डमा नेपाली समाजले उहाँहरूलाई छुटकारा दिन्छ? त्यो त दिँदैन। नेपाली जनताले छुटकारा दिँदैन।
तर प्रधानमन्त्री जस्तो मान्छेले नेपाली जनतामाथि प्रहार गर भन्दै आफ्ना सेना जुन्डा मुन्डाहरूलाई लगाउन सुरु गरिसके, तपाईँले अब कहाँ के सोच्दै हुनुहुन्छ?
होइन, उहाँले त तपाईँको त्यत्रो अस्ति 15 गते काठमाडौँ कब्जा गर्नु भनेको थियो नि, त्यहाँ कार्यकर्ताको गतिविधि हेर्नुहोस् त कतिजना आए, के भयो तिनीहरूको हालत। अरूलाई तुइयो भने त आफै तुइरहेछन् यिनीहरू। अहिले त्यो एउटा टेको त के हो भनेदेखि सरकारको नेतृत्व गरेको छ, राज्य संयन्त्र सबै आफ्नो नियन्त्रणमा छ, सत्ता शक्ति पदमा आफै हुनुहुन्छ, कसलाई जेल हाले नि भइहाल्यो, कसलाई समात लगाएर हाले नि भइहाल्यो, विभिन्न मुद्दामा जेल हाले नि भइहाल्यो, लाएन भने त्यसलाई कारवाही गर्ने होला। सरकारी वकिललाई सबै सर्व हान्छन्, आफू अनुकूल काम नगरेका प्रहरी प्रमुखलाई कारवाही गर्छन्। एकपछि अर्कोलाई तर्साएको हो नि यो। हामीले भूतप्रेतले बनाएको सरकार भन्छौँ, तर्साउन बनेको सरकार यो देश बनाउन जनताको मुद्दा लिन बनेको सरकारै होइन त, हुँदै होइन त्यो। जनतालाई तर्साउन बनेको, त्यहाँ जनता तर्सिने होइन, जनता तर्सिने, जनताले प्रतिकार गर्नुपर्छ।
अब कति समय तर्साउने त, कति समय तर्सेर बस्ने त अब नेपाली जनतालाई भन्नुहोस्?
हो, त्यही त भने नि, जनतालाई आह्वान
कहिले उत्रेलान्, कहिलेसम्म त्यो मुहार परिवर्तन हुन सक्छ देशको, नेपाली जनता उठेर ल भन्नुहोस्।
होइन। यो विधिवत रूपमा तपाईँको चाहिँ नेपाली जनताले विद्रोह गरेर त फाल्न सक्छ नि। बङ्गलादेशमा त 5 लाखले फालेकै हो त त्यो 17 करोड जनसङ्ख्या भएको ठाउँमा।
तर यस्तो भएका तिनकुनेको घटनामा एक किसिमले गणतन्त्रले कुनै पनि निकास दिएन नेपाली जनतालाई भनेर सडकमा उत्रिरहँदाखेरि 150-200 जनालाई हिरासतमा हालिरहँदाखेरि नेपाली जनता पनि त डर त छ नि त एक किसिमको, हो, बालबच्चा हुन्छन्, हरेक कुरा हुन्छन्।
होइन, सम्पूर्ण जनतालाई हिरासतमा राख्ने, थुन्ने, पक्राउने, नियम मात्रै लाउने, अनि तपाईँले चाहिँ के त पेल्ने ठेल्ने मात्रै, अनि तपाईँको चाहिँ के त रोजगारी सिर्जना गर्न नपाउने, खान नपाउने, अनि जनता सधैँ मर्ने। जनताले प्रतिकार गर्नुपर्छ, गर्छ नि। त्यही भएर नै गलत भयो भने यो लोकतन्त्रमा कसैलाई थुन्न पाइँदैन, कसैलाई धरपकड गर्न पाइँदैन। अराजक गतिविधि गरेछ भने त त्यो राज्यले अनुसन्धानको दायरामा ल्याएर कार्य गर्ने आफ्नो ठाउँमा छ, तर बोलेकै भरमा, प्रतिकार गरेकै भरमा, आन्दोलन गरेकै भरमा थुन्न पाइँदैन।
अब लाखौँ नेपाली जनताहरू यो गणतन्त्रप्रति वितृष्णा भएर एक किसिमले राजा खोजिरहेका छन्, अथवा अहिलेको पछिल्लो गणतन्त्रको अवस्था हेर्दा पनि गणतन्त्रले कुनै पनि नेपाली जनतामाथि केही पनि काम नगरेकै देखिएको छ। तर पनि अब तपाईँ त पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले अलिकति सेनाहरू अथवा आर्मीहरूबाट पनि नेपाली जनताका हुन् सेना आर्मी भन्छन्, अलिकति बोल्न नसकेको कारण के हुनसक्छ गोविन्दजी?
होइन, यो सैनिक हामीले भन्छौँ यो राष्ट्रिय सेना भनेको त अनुशासित सङ्गठन हो। राज्यले दिएको अधिकार आदेशलाई पालना गर्ने संविधानले बाँधेको सेना छ नि। तपाईँले अरू देशको उदाहरण भन्न खोज्नु भएको होला। पाकिस्तानमा हेर्नुहोस्, त्यहाँ संविधानभित्र सेनाको भूमिकै जोडिएको हुँदैन, संविधानभन्दा बाहिर हुन्छ।
तर सेना संयन्त्र भनेको त नेपाली जनताको हो नि त होइन र?
मैले भन्न खोजेँ के सेनालाई संविधानले बाँध्यो, मैले भन्नु खोजेँ सेनालाई संविधानले बाँधेको छ। यदि यो संविधानलाई प्रति नै प्रहार हुने, यो व्यवस्थातिर नै प्रहार हुने, देश अस्थिरता जाने, अखण्डता गुम्ने, अन्तर्राष्ट्रिय हस्तक्षेप हुने भने राष्ट्रिय सेना भनेको ब्रह्मास्त्र हो, अन्तिम अस्त्र हो। राष्ट्रिय सेनाले हाबी भयो भने अब यी नेता सेता यी राजनीति गर्नेहरू गतिविधि च्याप्टरै क्लोज हुन्छ, सकिन्छ नि।
सकिन्छ नि,
सैनिक शासन लगाएपछि त नियम त उसको अन्डर कमान्डमा हुन्छ नि त, उसले नियन्त्रण गर्छ नि त।
अस्त्र प्रहार गर्न सक्छ सैनिक शासन लाग। अहिलेको अवस्था देख्दाखेरि नेपालमा सैनिक शासन लाग्छ जस्तो लाग्छै लाग्दैन तपाईँलाई चाहिँ?
किनभने भूपरेसी राष्ट्र दुईवटा उत्तर पूर्व उत्तर दक्षिण, अब हाम्रो चाहिँ त्यो छिमेकी राष्ट्र छ होइन, यो धेरै अस्थिरता हुने। तपाईँको अब हेर्नुहोस् न, अमेरिकाले भ्रष्टाचारीको देश भनिसक्यो, भारतले फर्स्टको देश भ्रष्टाचारीको देश भनिसक्यो, अर्को देशले चाहिँ उत्तर चाइनाले गर्न छोडिसक्यो, तेरो देशमा जेसुकै गर्न छोडिसक्यो। त्यो अवस्था भइसक्यो, अवस्था सिर्जना छ नि। अब यो अवस्था सिर्जना भयो भने त अन्तिम अस्त्र भनेको त ब्रह्मास्त्र भनेको सेना हो नि। सेना हाबी हुन्छ पत्रकारज्यू, देशै गुम्ने अवस्था र जनता नै नरहने अवस्था र राष्ट्रै नरहने अवस्था भने त्यो सेना नेपाली जनताले 3 करोड नेपाली जनताले तिरेको त्यो कर भत्ता तल भत्ता खाएर तर तपाईँको रासन खाएर बसेको सेना जनताप्रति देशप्रति जवाफदेही जवाफदेही हुन्छ नि त।
हुन्छ।
उसले त राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ। हामी त पूर्व सैनिक, उसले अन्तर्राष्ट्रियदेखि लिएर देशभित्र भएको गतिविधि उसले निहालेर बसेको दैनिक रिपोर्टिङ हुन्छ उसको। तर एउटा संविधानले बाँधेको सेना भएको हुनाले ऊ चाहिँ अहिले चेन अफ कमान्डलाई फलोअप गर्दै अनुशासित सङ्गठन हो, त्यो त हेरेर बसिरहेको हुन्छ। त्यही भएको हुनाले तपाईँहरू यो जुङ्गाको लडाइँ बाछाको मिठाई गर्न थाल्नुभयो भने नेताहरूको सुध्रिनु भएन भने अन्तिम अवस्था भनेको सैनिक शासन हुन्छ, सेना हाबी हुन्छ। सेना हाबी भयो भने यी नेताहरू त जम्मै कहाँ कहाँ थन्किन्छन् अनि भ्रष्टाचारी खोज्छन् नि।
ए भनेपछि अब यदि सेना नै अगाडि नबढेसम्म भ्रष्टाचारीको अन्त्य हुने भयो भने एक हिसाबले तपाईँको शब्दमा
हो, यो स्पष्ट हो। अब यो त तपाईँको एकपछि अर्को सिद्धिने, एकपछि अर्कोलाई प्रहार गर्ने। हेर्नुहोस् त, सम्मानित तपाईँको चाहिँ गृहमन्त्रीले भिजिट भिसा प्रकरणमा विमानस्थल अध्यागमनमा खटाएका आफ्नै माताका चाहिँ आफैले सरुवा गरेर ल्याएका सहसचिवले दैनिक 50 लाख रुपियाँ चाहिँ के त मैले गृहमन्त्रीलाई बुझाउनु पर्छ, त्यो एउटा बयान दिनुभएको छ नि। तपाईँले उहाँले भन्नुभयो म चाहिँ निर्दोष छु भन्नुभएको छ गृहमन्त्रीजीले, सम्मानित गृहमन्त्रीले। कसैले कसै विरुद्ध झुटा आरोप लगाउन सक्छ, बोल्न सक्छ? त्यहाँ सम्मानित पदमा भएको व्यक्तिले आरोप लगाउन सक्छ? कहीँ दालमा कुच काला छ नि छ, जनतालाई आशंका छ, अनि छानबिन समिति बनाउँदा के आपत्ति भयो यिनीहरूलाई?
ल त्यसो भए ठ्याक्क भनिदिनुहोस्, यो भिजिट भिसा प्रकरणमा को को जेल जान्छन् ल भन्नुहोस्, को को जेल जानुपर्छ ल भन्नुहोस्।
अब यो त निरन्तरता होला नि। पूर्व गृहमन्त्री कति कुन कालखण्डको त्यही 64 सालदेखि यता कतिले 8 लाख पठायो भनेर चाहिँ अहिले हरि ढकालहरूले विवरण निकालिरहेका छन्।
अहिलेको परिवेशमा भनिदिनुहोस् न, विगतका कुराहरू भनेको त्यत्तिकै छँदैछन्, अहिलेको परिवेशमा को को जेल जानु पर्ला,
जानु पर्यो नि। एउटा तपाईँको अस्ति के तपाईँको चाहिँ सहकारी काण्डमा, सहकारी केसमा सहकारीको रकम अपचलन गराएको न्युमा साङ्गठिक अपराध सम्पत्ति शुद्धिकरण मुद्दा लगाएर हाले होइन पूर्व गृहमन्त्रीलाई। अहिले बालबालको गृहमन्त्री एउटा विवादमा मुछिएपछि नैतिकताको आधारमा उहाँले निर्दोष भए, नैतिकताको आधारमा राजीनामा दिएर सचिवालय छानबिन समिति बनाउन किन नलाउनु भएको? त्यही भएको हुनाले टेको भ्रष्टाचारलाई टेको लाउनु भयो, उहाँहरू पनि जानुपर्छ जेल।
को को जानुपर्छ भनिदिनुहोस्, ठ्याक ठ्याक नाम खुलाइदिनुहोस् न आज,
अब जम्मै जानुपर्छ। भुटानी तपाईँको त्यो भुटानी शरणार्थीमा आर्जु राणाहरू जानु पर्यो, गिरिबन्धुमा चाहिँ अहिले सामान्य प्रधानमन्त्रीहरू जानु पर्यो नि।
ठ्याक ठ्याक नाम भनिदिनुहोस् आज, ठ्याक ठ्याक नाम भन्नुहोस् आज।
को को मुखिया हुनुहुन्छ सबै जानु पर्यो, हाल्नु पर्यो। यहाँ राजनीतिक प्रतिशोधले एउटा राजनीतिक प्रतिशोधले एउटा उसलाई मात्रै लान खोजेर हुन्छ? जनताले स्वीकार्छ, समाजले स्वीकार्छ, स्वीकार्दैन। त्यही भएको हुनाले तपाईँहरू छेडी हुनुहुन्छ होला पदमा, भोलि तपाईँलाई नेपाली जनताले बढाएर फाल्यो भने तपाईँको हालत के हुन्छ? त्यही नेपालगञ्जमा गएर अब यहाँ त देशमा रेल ल्याउने भन्नुभएको छ, रेल होइन जेल बनाउनु पर्छ। पहिला जेल बनाउनु पर्छ, भ्रष्टाचारले हाल्नुपर्छ, अनि के त देश समृद्ध बनाउनु भ्रष्टाचार गरेका सब रकम चाहिँ जम्मै ल्याउनुपर्छ, अनि देश बनाउनु त्यो लाग्नुपर्छ। जनतालाई आह्वान गर्ने हो, जनताले विद्रोह गर्नुपर्छ, जनताले खबरदारी गर्नुपर्छ, होइन भने 84मा विधिवत रूपमा थन्काउनुपर्छ, राम्रो काम गर्नेलाई स्थान दिनुपर्छ।
अब भनेपछि गोविन्दजी हामी संवादको अन्तिम अन्त्यमा पनि छौँ, अबको निकास के ठ्याक्क भनिदिनुहोस् दुई शब्दमा।
अब हामी त गणतन्त्रवादी हो, स्पष्ट है, गणतन्त्रलाई सुधार्नु पर्यो, जनतामा निहित रहनु, जनताको हक अधिकारलाई सुनिश्चित गर्नु पर्यो, जनतालाई प्रहार गर्ने होइन। यो कसैको वीरता होइन, यो देश यो सबै नेपाली नागरिक हो, कसैलाई निषेध गर्ने होइन। फरक विचार लिन्छन्, फरक अभियान लिन्छन्, आन्दोलन गर्छन्, सबैलाई सम्मान गर्नुपर्छ, फरक मतदातालाई नि सम्मान गर्न सिक्नुपर्छ। हो, यो राजनीतिक प्रतिशोध जुन अहिले सुरु भएको छ यसलाई हटाउनुपर्छ, भ्रष्टाचारीहरूलाई हाल्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। त्यही भएको हुनाले देशमा चाहिँ के त कार्यकारिणी प्रमुख चाहियो कि अब यो संसदीय गणितीय खेलमा सरकार बनाउने, ढलाउने, लडाउने अनि आफू अनुको नेता कार्यकर्ता जोगाउने त्यो होइन। आफ्नो आफ्नो ठाउँबाट काम गर्न दिने, राज्य संयन्त्रलाई छुट्टै स्वतन्त्र रूपमा छोडिदिनुपर्छ अनुसन्धान गर्नलाई, तेरो मेरो नभनिकन। हो, त्यो अवस्था सिर्जना हुनुपर्छ। त्यही भएको हुनाले कार्यकारिणी प्रमुखको मुद्दा आउनुपर्छ, संसद के संविधान संशोधन गर्नुपर्छ, अनि त्यसलाई सुधार गर्नुपर्छ। जनता युवाहरूले चाहिँ के त ठाउँ पाउनु पर्यो, युवाहरूलाई रोजगारी हुने सिर्जना हुनु पर्यो, देश समृद्धतिर जानु पर्यो। होइन भने नेपाली जनताले लाई हामीले आह्वान गर्छौँ, तपाईँहरूले आफ्नो ठाउँबाट खबरदारी गर्नुहोस्, आन्दोलनको आँधी बेर ल्याउनुहोस्, आह्वान गर्छौँ हामी यहीँबाट।
हस् गोविन्दजी, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।